कति थिए सपना मेरा बालापनमै टुट्यो, जति थिए खुसीहरू भाग्यले नै लुट्यो, भाग्यले नै लुट्यो। आमा बाबा मरि गए मन बुझाउ कसरी, कोही छैनन् दुःख बुझ्ने म टुहुरी छोरी, म टुहुरी छोरी, म टुहुरी छोरी, म टुहुरी छोरी। किनार भेट्न नपाउने त्यो घर छेउको खोला, सुख भेट्न नपाउने यो मै छोरीको चोला। बाहिर बाहिर हाँसे पनि मनमा चैन छैन, बिन्ती गर्छु आमा बाबा फर्काइदेऊ ए दैव। खुसीहरू फुल्नै लाग्दा आउँछ आँधी बेरी, कोही छैनन् दुःख बुझ्ने म टुहुरी छोरी, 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 म टुहुरी छोरी।
हे केटा, यो चौतारोमा मात्रै कति हेरेर बस्छस्, कतै हिँडिस् भने राम्री पठ्याङ्ग्री चरीहरू भेट्न सक्छस्। जा केटा जा।
आजकलका केटाकेटीले मोबाइलकै कारण सानै उमेरमा लभ गरेर बिहे गर्छन् अनि बच्चा जन्माउँछन्। आफ्नो हेरचाह कसरी गर्ने भन्ने बेलामा बच्चाको हेरचाह कसरी गर्लान्?
त्यही त हजुर, अहिलेको आधुनिक युग यस्तै रहेछ, के गर्नु?
केही नगर्ने। अब हामीले गाली गर्न थाल्यौँ भने झुन्डेर मरिदिन्छु भन्न थाल्छन् आजकलका केटाकेटीहरू। त्यसैले केही नगर्ने, जसो जसो बाहुन बाजे उसो उसो सुहा।
फेरि पनि उसलाई मर्छु भन्ने केही डरै छैन, किनभने ऊ नेपालको शान हो, बुवा आमा दाजुभाइ दिदीबहिनीको ढुकढुकी हो। स्वयं पशुपतिनाथको उसलाई आशीर्वाद छ, त्यही भएर उसलाई केही हुँदैन। कुरा बुझ्यौ? कुरा गर्छ गफ गरे जस्तै।
जति वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राखे पनि जस्ताको जस्तै भनेको यही हो। खालि बहिनीलाई मात्र देखि नसहने किन के मामु तपाईँ?
भो धेरै बहिनी भाउजूको पक्षमा बोल्नु पर्दैन।
चुप लाग तिमी, तिमीलाई जति भने पनि भएन होइन? छोरी तिमी र बहिनी पानी लिन जाऊ।
चाहे यो आकाशको होस् चाहे पतालको, यो केटी मेरो मनभित्र पसिसक्यो। यो केटी अरूको होइन, मात्र मेरो हो, मेरो।
लौ लौ तिमी नै बोक, मम्मीले गाली गर्नुहुन्छ फेरि।
एकछिन,
म टुहुरी छोरी।
के भयो माइजू, किन रोक्नु भएको हामीलाई?
किन के कसरी मलाई के पनि थाहा छैन। मलाई यति थाहा छ कि यत्रो समयसम्म त कहाँ गएर आइस् भन् त? जाब कुवाबाट एक गाग्रो पानी लिएर आउन यत्रो समय लाग्छ भन्? को लफाएको छ, कहाँ गएको थिइस्?
माइजू, म पानी पो भर्न गएको हो त नि, कहाँ घुम्न गएको हो त नि? मेरो विश्वास नलागे दिदीलाई सोध्नु न, आज त उहाँ पनि हुनुहुन्थ्यो त।
हो के मामु, हामी सरासरी कुवामा गएर पानी भरेर आइहालेका हौँ क्या। फेरि यत्तिको चिप्लो बाटो, लामो बाटो, कुवामा पुग्नु पर्यो, पानी भर्नु पर्यो, अलिकति टाइम त लागिहाल्छ नि मामु। फेरि कुवामा जाने बित्तिकै गाग्री आफै भरिने पनि त होइन, त्यहाँमाथि मुहान सुकेर सबै पानी भित्रै दबिएको थियो। दिदीबहिनी मिलेर बल्ल तल्ल एक गाग्री पानी भरेर ल्यायौँ। धन्न आज लाइन थिएन, होइन भने त पुरै दिन कुवामै जान्थ्यो होला। हुन त हजुर कहिले कुवामा जाने भए पो थाहा हुनु, कहिल्यै जाने होइन।
बढ्ता बोल्ने होइन, खुल्को भित्र जा।
जान्छु जान्छु भनिराख्नु पर्दैन।
महारानी कता कता हो सवारी? एकछिन यता बस्नुहोस् त।
कता हुनु नि माइजू, भित्र जान लागेको। अघिदेखि गाग्री बोक्या बोकै छु, गलिसकेँ।
ए महारानी गली बक्सिनु भयो, मलाई दिनुहोस्, म गल्दिनँ, मलाई थकाइ पनि लाग्दैन। हजुरलाई थकाइ लाग्यो गल्यो होला, दिनुहोस् दिनुहोस्।
मैले त्यस्तो भन्न खोजेको होइन नि माइजू, अघिदेखि गाग्री बोकेको बोकै छु, फेरि बाटो पनि टाढा छ, त्यति टाढाबाट लिएर आउँदाखेरि त जिउ गलिहाल्छ नि।
तँलाई चोथाले जे पाइ त्यही बोल्छेस्, दे मलाई दे गाग्री, म आफै बोक्छु।
यो के गर्नुभएको माइजू? यति टाढाबाट मैले आफै पानी ल्याइसकेँ, अब भित्र पनि त म लगिहाल्छु नि। खै ल्याउनुहोस् माइजू।
ए दिने दिने हो? ए ल ल लिउ ल लिउ ल लिउ ल लिउ ल लिउ ल लिउ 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 ल लिउ। तँलाई दिने होइन मैले।
मलाई मात्र किन यस्तो, किन यस्तो दुःख गरेर ल्याएको पानी माइजूले उल्टै मलाई हालिदिनु भयो। अब त म पनि त ठुलो भइसकेँ नि, मलाई पनि थाहा छ के सही के गलत। मेरो आमा बुवा भएको भए मैले यस्तो भोग्नै पर्दैन थियो अहिले।
ढोका त बन्द छ। ए बुवा, बुवा, ए मम्मी, मम्मी, यत्रो फेरि बोलाइ, बुवाहरू त बोल्नुहुन्न, यहीँ बसेको रहेछ। फेरि कतै जानुभएको भए त ढोकामा तालचा लाउनु पर्ने, तालचा पनि लाउनु भएको छैन। कहाँ चाहिँ जानुभएछ त? एकछिन यहीँ बस्दै गर्दा आउनुहुन्छ होला। ढोका नै खुल्दैन, बुवा मम्मी आउनु नै हुन्न भने। काठमाडौँदेखि आएको, थकै लागिसक्यो। ए बाहिर पनि सुत्छु एकछिन त, यहाँ बेन्च छँदैछ, के गर्नु।
खाना खाएर यसो ढल्क्यौँ भनेको फिटिक्कै निन्द्रा लाग्दैन बा। गर्मी पनि के साह्रो बढेको यो, बरु बाहिरै शीतल छ। ओए केटा, अर्का घर आएर लम्पसार परेर सुत्नलाई लाज लागेन? हँ? हेर त आजकलका केटाहरूको गति, दिउँसै टन्न धोकेर त होला नि घर जान बिर्सेर अर्का घर लम्पसार परेर सुतेको। धन्न मेरो बेन्ची चाहिँ भेटेछ, नत्र त भुइँमै लम्पसार पर्थिस् होला। होइन, यत्रो स्वरले कराइरहेको छु, कतै चल्नु चटपटाउनु गर्दैन त। कि कसैले मारेर मलाई फसाउनलाई मेरो बेन्चीमा ल्याएर सुताइदियो? फेरि यतिसम्म त कसले गर्ला र? पक्कै पनि यो केटो जाँडले टिल्ल परेर निदाइरहेको हुनुपर्छ। उही गएर घचघचाउनु पर्यो। को जगल्टे रहेछ यो? हेर हेर, कपाल लामो भएर त होला नि केटीले जस्तो बाटेको छ। ओए जगल्टे, ओए केटा उठ उठ भने। ए छोरो त मैले त कुन चाहिँ जड्याएर मेरो घर सुत्यो भनेर नाना थरीको गाली गरेँ। ए भगवान, मैले अन्जानमा मेरो छोरालाई गाली गरेँ, मलाई माफ गरिदेऊ है प्रभु।
बाबा, हजुरले यस्तो के भन्नुभएको?
है
हजुर बुढो हुनु भइसक्नुभयो, बुढेसकालमा आँखा कमजोर भइहाल्छ नि। आउनुहोस् बस्नु, आउनु बस्नु।
कहाँबाट आँखा कमजोरी हुनु मेरो? पछाडि फर्केर सुतेका थिएँ, अब कपाल पनि केटीले बाट्या जस्तै के गरेर बाटेको कहाँबाट चिन्नु त मैले? अब पहिला मेरो छोरो सहर जाँदाखेरि साधारण गएको छोरो अहिले त हेर्दै गुन्डा जस्तो भएर आएको छ। के बनाएको यो हुलिया?
के हुनु र बाबा, समयअनुसार चल्न परेको। अब पहिला हजुरहरूको पालामा पो यस्तो गेटअप हुन्थेन। तपाईँहरूको पालामा त खाली खुट्टा, एउटा टी सर्ट अनि हाफ कट्टु, त्यसको पछाडि भङ परेको हुन्थ्यो नि। त्यसमाथि प्लास्टर गरे जस्तो खुट्टामा मैलो बोकेर हिँड्ने चलन थियो होला। तर अहिले समय एडभान्स चलेर सधैँ कपडालाई 10तिर काट्छन्। पहिला र अहिलेमा फरक यति मात्रै हो।
अब तँसँग मैले बोलेर कहाँ सक्छु र बुढो मान्छे? ल भइगयो, यो सबै कुरा छोडिदे। गाउँमा चाहिँ त कति दिन बस्छस्? सहर कहिले जाने?
बाबा अब म गाउँमै बस्छु, गाउँमै पढ्छु, सहर सहर जाँदै जान्न। अनि बाबा अघिदेखि हेरिरहेको छु मम्मी आउनुहुन्छ कि बहिनी आउँछ कि भनेर, खोइ त मरेकै आउनुहुन्न त।
है
अघिदेखि कति बोलाएको मम्मीलाई तपाईँलाई, बोल्नु नै भएन, कति बसिरहनु भनेर म त यही बेन्चमै निदाइदिएँ।
किन नआउनु बाबु, आइहाल्छिन् नि। अब तेरी मम्मीलाई माम खाएपछि चिउँ गरेर आराम गर्ने बानी छ, चिउँ गरेकी होलिन्। अब बुहिनीले मोबाइल हेर्न पाएपछि उसलाई चाहिँ खानु नि पर्दैन, सुत्न नि पर्दैन, मोबाइल भए पुग्छ। ए छोरो हिँड्नु त, भित्रै गएर आमालाई बहिनीलाई भेटिन्।
हुँदैन के बाबा, उहाँदेखि हिँडेर आइरहेको छु बल्ल बल्ल। अब यी शीतल छ नि, जहाँ बसे नि मेरै घर त हो नि, होइन र?
हुन्छ हो छोरो, गर्मी छ, असाध्यै गर्मी छ यार। यी शीतल छ, यहीँ बस, म आमा चाहिँ बहिनीलाई बोलाएर ल्याउँछु है त।
हस्,
ए बुढी छोरो आयो, बुढी,
बाबाले बडो रमाइलो गर्नुहुन्छ। अब जे होस् बाबासँग जिस्किनु चाहिँ पाइने भयो।
ए बुढी, बुढी, ए बुढी उठ न भने उठ।
के भयो, सुतिरहेको बेला किन यसरी घचघच्याउनु भएको?
ए बाबा किन घचघचाएको, के का लागि घचघचाएको भन्ने कुरो थाहा पाउँछौ क्या? पहिला उठ न, हिँड, उठ न, उठ मेरो बुढी, उठ उठ। तिमी बाहिर जानै गर, म छोरीलाई बोलाएर ल्याउँछु है।
होइन हजुर, जाँदै गर्नु न, छोरीलाई म बोलाएर लिएर आउँछु नि।
ल ल छिटो गर है त।
हस् हजुर, किन आत्तिनु भएको नि?
ए छोरो एकछिन चुप लाएर बस है, रमाइलो गर्नुपर्छ है।
हजुर, ल ल ल,
लु लु लुकाइ छेकी
खोइ त हजुर, यहाँ के नै छ र, त्यत्तिकै निद्रामा सुतेको मान्छेलाई डिस्टर्ब गरिदिनुहुन्छ।
त्यही त मम्मी, बाबा पनि खालि जिस्किनु मात्र हुन्छ।
है। कोही पनि छैन त है, म त जिस्की पो रहन्छु त। यहाँ हेर त को रहेछ।
आमा, दादा आउनुभएछ त।
आइया।
हजुर पनि अघि नै तिम्रो कान्छो छोरा आएको छ भनेर भन्नुभएको भए भइहाल्थ्यो नि, किन यति लामो भूमिका बाँधिरहनु भएको?
बाँधिदिन्छु त म त।
त्यही त, बाबाले सरप्राइज दिन लाग्नु भएको होला कि मम्मी?
अनि दादा सरप्राइज त हजुरले दिनुपर्ने होइन र?
त्यही त, काठमाडौँबाट आएको, खै के ल्याइस् त हामीलाई?
ए सिंह ज्यानै हाजिर छ त। फेरि म हुँदा हुँदै हजुरलाई के चाहियो भन्नुहोस् त।
हजुर आउनुभयो, केही चाहिँदैन दादाहरू।
त्यही त, मैले त जिस्क्याएको पो हो त छोरो, मलाई थाहा छैन र तैँले के चाहिँ ल्याएछस् र?
भयो के भयो तिमी पनि, छोरो अघिदेखि यहाँ बसिरहेछ, भोक लाग्यो होला, खाजा बनाइदियो जाऊ।
खै छोडो बहिनी, म एकछिन भित्र गएर रेस्ट गर्छु, खाजा पकाएपछि बोलाऊ।
हस् दादा हस्।
कहाँ कहाँदेखि आएको, गोडा पनि नदै भित्र जान लाग्यो होला छैन?
पिर नगर्नुहोस् के मम्मी, यो गोडा चिटिक्क पारेर सफा पारेर भित्र गयो भएन र भने।
ल ल छोड, धेरै नाटक नगर, अब म भित्र गएर तेरो लागि खाजा बनाउँछु।
बनाउँछु होइन, छिटो बनाइहाल न, जाऊ भित्र।
ल ल छोरी, जाऊ होइन छिटो।
सबैले खाए मात्र म खाने हो खाजा, नत्र त्यो खाजा साजा खान्न।
ल ल छोरो, अलिअलि हामी पनि खाउँला नि सबैसँगै।
ओके मेरो बाउ,
हेर हेर दारी फुल्न लागिसक्यो, तेरो जिस्किने बानी अहिलेसम्म गएन है।
हामी यस्तै त हो नि बुढो।
बुढो हो रे, हरे हरे हरे, बाउलाई बुढो। ल ल, अब थाकेर आएको होलास्, भित्र गएर रेस्ट गर, गोडा धोएर जा है।
ओके मेरो बाउ, ओके मेरो बाउ।
ल ल ल ल, बुढो रे अब हेर, यसले मलाई ढुरुक्कै पार्ने भयो अब।
हेर मैते, आज यसलाई उल्लु बनाउनै पर्छ। धेरै दिन भएको थियो मुर्गा हातमा परेको, बल्ल मुर्गा हात पर्यो। अब त मजाले रमाइलो गर्ने हो, त्यही भएर अझ यसलाई ठिक गर्नै पर्छ, बुझिस्?
तिमीले ठिक भन्यौ भन्न त, तर कसरी ठिक पार्ने त्यसलाई?
यतै हेर मैते, कुरा यही हो, बुझ्यौ होइन?
यति राम्ररी भनेपछि नबुझ्ने कुरा हुन्छ भने बुझिहालेँ नि।
छिटो जाऊ न मैते, अहिले त मान्छे गइसक्छ क्या फेरि।
ल ल, म गएर छिटै गरेर लिएर आइहाल्छ।
खोइ त सामान,
किन पिर गऱ्यो भने कि सामान त छँदैछ नि, त्यो त सरासरी मलाई हेपे जस्तो भएन र भने।
खोइ त सामान। ए प्यासे त होइन क्या, मान्छे जान्छ क्या फेरि। सामान ल्याऊ भने त्यतिकै रीति हात आएर हुन्छ।
ए ल ल ल ल,
गुड जब, गुड जब। ल ल ल ल, अब काममा लागिहालौँ त। होइन हे मैते, यति चाँडै यो डोरी चाहिँ तिमीले कहाँबाट लिएर आयौ?
म त्यो मासतिर बाटोमा जाँदै थिएँ होइन, त्यो बाटोमा फालिरहेको रहेछ, त्यही टिपेर ल्याएको कि। अब त थाहा पायो नि डोरी कसरी आएको भनेर, कि अझै थाहा छैन?
के का थाहा नहुनु नि, तिमी त मान्छे कडै हो नि। यस्तो काम गर्न तिमीलाई कसले भेटोस् कि कसो?
हो नि, तिमीले ठिक भन्यौ। ओइ त्यो मान्छे आयो, चुप चुप चुप।
मैते, हामीले डोरी यसरी समाएर बस्नु सक्दैनौँ क्या, लडिन्छ फेरि। यो रुखमै बाँध्नु न बरु।
त्यही त, यो त सरासरी हामीलाई हेपे जस्तो भएन र भने।
मैले तपाईँहरूलाई किन हेप्नु छ र? ल भन्नुहोस् त। बरु यो बाटो हिँड्दा तपाईँहरूलाई मैले सोध्नुपर्ने चाहिँ किन हो र? तपाईँहरू को हो र? यो बाटो तपाईँहरूको बाउको बिर्ता हो र?
कुरा गर्छ गफरे जस्तो। ओइ केटा हिँडिन्, आज यो मान्छेलाई ठाउँको ठाउँ ठिक पार्नु पर्यो। खै
के अरे यो? ल ल ल छोड्नुहोस्, त्यहाँ चाबी गर्नुहोस्। के अरे हो? सरकारी अफिसर हो।
के बोले अरे केटो, तँलाई थाहा छैन आज नेपाल बन्द भन्ने कुरो?
त्यही त, नेपाल बन्द भन्दा भन्दै बाइक चलाउने।
कहाँ छ आज नेपाल बन्द? म सरकारी कर्मचारी हो, मलाई थाहा हुन्न र नेपाल बन्द भएको?
ए नेपाल बन्द गर्नु पनि तँलाई सोधेर गर्छ र नेपाल बन्द गर्नेले?
त्यही त, प्रधानमन्त्री फेरिएको त थाहा नहुने हाम्रो देशमा नेपाल बन्द भएको थाहा हुन्छ?
ओइ केटो, तँ निको चालले घर जाने मन छ भने हामीले भनेको मान, होइन भने तँ निको चालले चाहिँ घर जाँदैनस् नि आज।
तिमीहरूले भनेको म किन मान्दिनँ? तिमीहरू को हो र? तिमीहरूले म डराउँछ भनेर भनेको होला। म त सरकारी जागिरे हो, सरकारी जागिरे।
ए भनेपछि त सरकारी अफिसर पो होस्। गाँठ त टन्नै होला। ए मैते समायलाई समान न।
ए नचलाऊ, मलाई नचलाऊ। ए लुटे लुटे, मलाई लुटे, नचलाऊ, मलाई नचलाऊ।
छिर्दै घर जानु मन छ भने चुप लाएर बस केटा।
यो मेरो तलब झिकेर ल्याइदिन्छ आज, नचलाऊ नचलाऊ नचलाऊ।
ओइ मैते छोड्दे यसलाई। ल यो तै राख, हामीलाई काम लाग्ने भने यही हो, कागजपत्र हामीलाई चाहिँदैन।
हुँदैन, यसरी उकालेर हुँदैन।
कहाँ उतै गएर गनाउला, हिँड मैते।
हे भगवान, म सरकारी कर्मचारी त दिउँसै लुटिन्छु, अरू सोझा साझा जनताको हालत के भएको होला यो देशमा? सरकारी मन्त्रीहरू बसेर चाहिँ नि मजाले मासु भात खाएर कहाँ चाहिँ नि कुर्सीमा बसेर चाहिने नचाहिने गरेर बस्या होलान्। दिन रातै दिउँसै जनताहरू यसरी लुटेका छन्। म सरकारी कर्मचारीमाथि यत्रो चाहिँ दिन ढाडै लुटिएको छु म। कहिलेसम्म होला यो मेरो देशमा चाहिँ यस्तो? हे भगवान।
होइन, यो दारी पनि अस्ति भर्खर काटेको कति छिटो पलाइसकेछ भने पैसा नभए बेला यो दारीले नि दिनु दुःख दिने भयो। बुढी, ए बुढी,
हजुर
म एकछिन चिया पसलतिर गएर आउँछु, तिमीहरू यहीँ बस है।
हुन्छ,
चिया पसलतिर नगएको धेरै भयो है।
ल छिटो गराउनु।
ल।
चुडेली, ओ चुडेली, अझैसम्म कोठामा छेस? के छ हँ तेरो कोठामा? छिटो भएर मुन्टी मुन्टी हाल भनेको।
हजुर माइजू, भन्नुहोस् न, म आएँ।
त्यहाँ गाई बस्तु झट्टारेर कराएर मर्न आँटिसक्यो। जा गएर एक डोको घाँस टन्न डोरीले बाँधेर लिएर आइज। मलाई अलि सन्चो छैन, म एकछिन आराम गर्छु।
हुन्छ माइजू, हुन त, तर
के तर के हँ?
दिदीलाई नि साथी लाग्न पाएको भए हुन्थ्यो, वनमा एक्लै डर लाग्छ।
बिचारी दिदी बल्ल बल्ल मोबाइल खेलाउँदा खेलाउँदा थाकेर सुतेकी छे। बल्ल निदाएकी दिदीलाई उठाएर तँलाई साथी पठाउँ। के खान उठाउनु बेकारमा, बढी नहो नि त्यहाँ। खुरुक्क गएर घाँस छिटो लिएर आइज, अनि आएर खाजा नि बनाउनु नि त्यहाँ। म आराम गरेर हुन्छु, खाजा पाकेपछि बोलाउनु, होइन भने ओछ्यानमै खाजा ल्याएर मात्र उठाउनु, नत्र मलाई डिस्टर्ब हुन्छ। बिना काममा डिस्टर्ब गर्ने होइन भनिदिएछु मैले। जा गइहाल।
मेरो भाग्यमा नै यस्तो लेखेको रहेछ, त्यस्तो भोग्नु परिगयो नि। हे भगवान, के गरौँ कसो गरौँ, भोक लागेर मर्न लागिसक्यो, खानै दिँदैनन्, खालि काम काम मात्र भन्नुहुन्छ। कठै मेरो जिन्दगी।
खुलेकै छ, पानी त आउँदैन होला। एकचोटि गाउँमा त जान्छु। बाबा कहाँ? ए बाबा बाहिर आउनु त,
हजुर के भयो छोरो?
पहिला बाहिर त आउनु न।
ल भन।
के हो यो, यहाँ बस्ने गर्ने केही पनि छैन, महाराजको घर, इज्जत जाला ख्याल गर्नु।
ए जे पनि बोल्छ इज्जत जाला रे। अब भित्र त्यत्रो बस्ने ठाउँ छ, यता मुढाहरू छ, त्यहाँ बेन्ची छ, बेन्चीमा गएर बसौँ नि।
ए बस्दिनँ बेन्चीमा, यहीँ हुन्छ।
ल ल म पनि बस्दिन्छु त्यसो भए।
फेरि चिसो लाग्ला बुढा मान्छेलाई।
लाग्दैन
अनि खाजा चाहिँ कहिले आउँछ त नि?
भोग्ला?
अघिदेखि आएर बसे बसे चाहिँ भोक लाग्दैन त।
ल ल ल बनाइसके। ए बुढी ल्याउ न यहाँ छोरालाई भोग्ला अरे, छिटो ल्याउ खाजा,
हजुर हुन्छ हजुर, किन आत्तिनु भएको, लिएर आउँदैछु।
ल्याउ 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 ल्याउ। ल्याइहाल्यो नि खाजा। ल
ल हजुर पनि खाजा खानु,
ल्यायो ल्यायो।
छोरालाई देऊ न, छोरा ए दे दाइलाई।
नानीलाई दिन्छु नि।
ल बाबु खाउँ। जय परमेश्वर।
महाराजको घरको खान के हो यो चना? खोइ मसला
मसला धेरै खानुहुन्न के छोरो, स्वास्थ्यको पनि त ख्याल गर्नु पर्यो नि।
मिठो छ,
स्वादै होइन, उसिना जस्तो मात्रै छ।
पहिले स्वास्थ्यलाई ख्याल गर्नुपर्छ के छोरो, होइन त हजुर?
मिठो छ क्या, गम गम खाए भयो नि।
ल अलिकति खानु,
दादा सहर बजारमा बसेर आउनुभएको, गाउँघरको मिठो कहाँ हुन्छ त नि मम्मी?
त्यही भने नानी,
ठिकै छ। पानी चाहिँ ल्याउनु पर्दैन,
गजब खाएको छ ल।
पानी यहीँ छ छोरो, किन चिन्ता गरेको?
फेरि अड्केर मरेला नि।
चपाएर खानुपर्छ।
यतिको उमेर।
ल बहिनी सबै खाऊ ल।
किन बहिनीलाई हालिदिएको, खाएको भए हुन्थ्यो नि।
खाएँ त बाबा, म यसो गाउँ घुमेर आउँछु ल, धेरै दिन भयो, यसो कस्तो भएछ फोटोसोटो खिचेर आउनु पर्यो
ल ल बाबु, हुन्छ हुन्छ।
है।
म पनि जान्छु न दादा।
होइन अहिले जानु पर्दैन, अर्को दिन जाउँला नि फेरि, सधैँ यहीँ बस्छु क्यारे अब त। ल
तर बाबु बाटो चिप्लो छ, होस गरेर हिँड है।
ए हस्।
ल
लड्दैन क्या, लड्दैन।
आमाको मन हो नि त मेरो।
ल बस्नु है, म गाउँ गएर आउँछु।
ल ल बाबु ल।
ल ल राम्ररी बस्नु।
ओहो काका नमस्ते, कता टाढै लाग्नुभयो?
घरमा बुढीले बनाएको चिया खाँदा खाँदा वाक्क दिक्क प्याक्कै भयो नि, त्यही भएर यसो चिया अलिकति खाएर आउँ कि भनेर। अनि तिमी चाहिँ के टाढै हिँड्यौ कि के त?
म त साथीको घर जान लागेको नि काका।
ए ल ल जाऊ, बर्खाको बेला छ, पानी पर्न सक्छ। ल है त।
हस् काका हस्, हजुर पनि राम्रोसित जानु होला।
कति थिए सपना मेरा बालापनमै टुट्यो, जति थिए खुसीहरू भाग्यले नै लुट्यो, भाग्यले नै लुट्यो। आमा बाबा मरि गए मन बुझाउ कसरी, कोही छैनन् दुःख बुझ्ने म टुहुरी छोरी, म टुहुरी छोरी, म टुहुरी छोरी, म टुहुरी छोरी, म टुहुरी